नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो झापा मङ्गलबारे बजारको नजिकै भएको मङ्गलबारे बजारबाट 200 मिटर तपाईँ टाइल लागेको बाटो पूर्वतर्फ आउनु भने दक्षिणपट्टि 50 मिटर आएपछि तपाईँ जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। यति राम्रो ठाउँ भएको जग्गा छ। भिडियोलाई अन्तिम समय हेर्नुला, म तपाईँलाई दमक पाडाजुङ्गी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। झापा कमल गाउँपालिका वडा नम्बर 6 मङ्गलबारे बजार भन्यो भने मङ्गलबारे बजारबाट 200 मिटर पूर्वतर्फ टाइल लागेको बाटो आएर 50 मिटर दक्षिण आउनु तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ। 20 फिटको बाटोमा 30 फिट मुख भएको जग्गा। हेर्नुहोस्, सबैतिर आली लगाएर छुट्याउनु भएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। 20 फिटको बाटोमा टच भएको वरिपरि घरहरू छ, तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो पनि परैसम्म पुगेको छ। हेर्नुहोस्, यताहरू वरिपरि घरहरू छ, तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। एकदमै सस्तोमा, चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नु छ। मङ्गलबारे बजारबाट 200 मिटर पूर्व दक्षिणतर्फ भएको यो देखेको घडेरी हेर्नुहोस्, 1,50,000 धुरमा। यो ठाउँमा कुनै पनि ठाउँमा 1,50,000 धुरमा आउँदैन भन्नुभएको छ जग्गा। उहाँले 1,50,000 धुरमा यो घडेरी मङ्गलबारे बजारको नजिकै गौरादह गौरीगञ्ज जाने हाइवेबाट 200 मिटर डिस्टेन्स भएको, महेन्द्र राजमार्गबाट लगभग 1.5 किलोमिटर डिस्टेन्स भएको यति राम्रो ठाउँमा 1,50,000 धुरमा घडेरी दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नुहोला र जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई भेट्न सक्नुहुन्छ। जग्गा धनीको स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो पछाडिको सिमाना त्यो आलीसम्म पुग्छ। 30 फिट मुख र लगभग 104 फिट लम्बाइ भएको राम्रो जग्गा छ। लगभग 8.5 आना जग्गा हुन्छ, 17 धुर जग्गा छ। तपाईँले अगाडिपट्टि पार्किङ गार्डनहरू राखेर घर बनाएर पछाडि करेसा बारेको लागि पनि ठाउँ हुन्छ, कुखुरा बाख्राहरू पनि पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, पछाडि अर्ग्यानिक सब्जी लगाएर पनि खान सक्नुहुन्छ। अगाडि पार्किङ गार्डनहरू अटाउँछ, कम्पाउन्ड गरेर राम्रो घर बनाउन सक्नुहुन्छ। 17 धुर जग्गा छ, 30 फिट मुख र लगभग 104 फिट लम्बाइ भएको 17 धुर नम्बरी जग्गा, लगभग 8.5 आना जग्गा हुन्छ। हेर्नुहोस्, यति राम्रो जग्गा 1,50,000 धुरमा आएको छ। तपाईँले मङ्गलबारे बजारको नजिकै झापामा राम्रो सस्तो जग्गा खोजिराख्नु भएको छ, घर बनाएर बस्न राम्रो ठाउँमा भएको जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नुहोला। म तपाईँलाई पाडाजुङ्गी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। महेन्द्र राजमार्ग पाडाजुङ्गी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। वरिपरि घरहरू छ, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यति सुन्दर जग्गालाई चलेर सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। हेर्नुहोस्, यो देखेको पाडाजुङ्गी हो, महेन्द्र राजमार्ग अहिले एसियन धमाधम बन्दैछ। दमकबाट पूर्वतर्फ आउनु भने पाडाजुङ्गी चोक आउँछ। हेर्नुहोस्, यो एसियन राजमार्ग हो। काँक्रेतर्फबाट कुनै पनि ठाउँबाट तपाईँ पाडाजुङ्गी चोक भनेर आउनु भने पाडाजुङ्गी चोकबाट दक्षिणतर्फ यो गौरीगञ्ज गौरादह जाने हाइवे हो। यो बाटो लगभग 1 किलोमिटर आउनु भने मङ्गलबारे बजार देख्नुहुन्छ तपाईँले। हेर्नुहोस्, यो मङ्गलबारे बजार डाइरेक्ट तपाईँ गौरादह गौरीगञ्ज जाने बाटो मङ्गलबारे भनेर पनि आउन सक्नुहुन्छ। मङ्गलबारे बजारबाट लगभग 300 मिटर अझै दक्षिणतर्फ नै आउनुभयो भने सुधार केन्द्र देख्नुहुन्छ। सुधार केन्द्रबाट हामी 200 मिटर पूर्व गएपछि जग्गा पुगिहाल्छौँ। कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई एडिट नगरिकन जग्गा देखाइदिइरहेको, बाटो देखाइदिइरहेको छु। सुधार केन्द्रदेखि भयो, यहाँबाट पूर्वपट्टि गएको बाटो छ, टाली लगाएको बाटो। यो बाटो लगभग 200 मिटर पूर्वतर्फ आउनुभयो भने टाली लगाएको बाटो सिद्धिने बित्तिकै दक्षिणपट्टि गएको बाटो छ। कसैलाई सोधिराख्नै पर्दैन। झापा कमल गाउँपालिका वडा नम्बर 6 मङ्गलबारे भनेर आउनु भने मङ्गलबारे बजार सुधार केन्द्रबाट 200 मिटर तपाईँ पूर्वतर्फ यो टाली लागेको बाटो आउनुहुन्छ। यो टाली लागेको बाटो सिद्धिने बित्तिकै दक्षिणपट्टि गएको बाटो छ। यो बाटो 50 मिटर आएपछि जग्गा देखिहाल्नुहुन्छ। तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिसकेको छु। जग्गाको सिमानाहरू देखाइदिएर यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेर धेरै सस्तो भन्नुभएको छ। 20 फिटको बाटोमा टच भएको, 30 फिट मुख र 104 फिट लम्बाइ भएको 17 धुर नम्बरी जग्गा छ। 1,50,000 धुरले तोक्नु भएको छ। 17 धुर जग्गाको 25,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा जनाले कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.